भारत सरकारले अब 1950 सालको सुगौली सन्धिलाई संशोधित गरेर भारत नेपालको नयाँ कानुन बनाउनुपर्छ। भारतका सम्पूर्ण गोर्खाहरू नेपालका होइनन्। नेपालका केही अवसरवादी नेताहरूले गोर्खा पल्टन नेपालको हो भनेर हल्ला मचाइरहेका छन्। भारत सरकारले अब भारतका गोर्खाहरूलाई मात्रै गोर्खा पल्टनको भर्ती गराउनु पर्ने, यो शीतकालीन सत्रमा लोकसभा र राज्यसभामा बिल ल्याउनु पर्ने दार्जिलिङ समष्टिका सांसद राजु बिष्ट अनि भारत सरकारलाई अपिल गर्दै आज एक पत्रकार सम्मेलन गरी हिल तृणमूल युवा इकाइ सचिव रमेश काडेरियाले बताएका छन्।
भारत नेपालको 1950 सालको जुन चाहिँ सुगौली सन्धि छ र मैले केही दिन अगाडि पनि सोसियल मिडियामा यसको खुलासा गरेको थिएँ। यो जुन चाहिँ सुगौली सन्धि भारत नेपालको 1950 सालको सन्धि छ, यो सन्धिलाई भारतको केन्द्र सरकारले नेपाल भारतको मैत्री सम्बन्धलाई अझै राम्रो बनाउनुको लागि, दुई देशको सीमा सुरक्षाको लागि अनि दुई देशको मैत्री, व्यापार वाणिज्यहरूदेखि लिएर अनि दुई देशको विभिन्न विकासहरूलाई लिएर पनि यो शीतकालीन जुन चाहिँ सत्र चल्दैछ, यसमा विशेष गरेर 1950 सालको सुगौली सम्झौतालाई यसलाई संशोधन गरेर अनि भारतको जुन चाहिँ गोर्खाहरू छ, यो खाँटी गोर्खाहरू भारत भूमिभित्र बसेका गोर्खाहरू छन्। आज जति पनि गोर्खाहरू भारत देशमा बसेका छन्, चाहे आसाममा होस्, चाहे दार्जिलिङ होस्, चाहे सिक्किम होस्, चाहे मणिपुर होस्, चाहे भारतको विभिन्न राज्यमा छरिएर बसेको गोर्खाहरूको सुरक्षाको हेतु पनि अनि जुन प्रकारले आज भारतको कुनै कुनै राज्यहरूले मतलब एउटा हामी गोर्खा अथवा हाम्रो नेपालीहरूलाई देख्ने बित्तिकै विदेशीको एउटा संज्ञान दिने कामहरू गर्दैछ। यो पनि एउटा ठुलो कारण चाहिँ के हो भन्दाखेरि 1950को जुन चाहिँ भारत नेपालको सुगौली सन्धिको कारणले पनि यो एउटा भएको हो। र हामी भारतमा छरिएर बसेको सम्पूर्ण गोर्खाहरूको सुरक्षा अनि हामी त्यही सुरक्षाको एउटा कारणले गर्दाखेरि नै आज हाम्रो नेपाली भाषाले जुन चाहिँ 1992मा मान्यता प्राप्त भयो। हामी भारतमै बसेका गोर्खाहरू थियौँ, हामीले नै आन्दोलन गरेका थियौँ कि हामी सडकदेखि संसदसम्म पुगेर चाहिँ गोर्खाहरूको यहाँनिर परिचयको कुरा थियो, यहाँनिरको भाषाको कुरा थियो, यहाँनिरको सुरक्षाको कुरा थियो, यहाँनिर विकासको कुरा थियो। यो विविधको कुराहरूलाई लिएर नै हाम्रो पुर्खाहरूले, हाम्रो बाजेहरूले, हाम्रो पिताहरूले अनि विभिन्न गण आन्दोलनहरू, विभिन्न पोलिटिकल पार्टीहरू, सरकारहरूले 1992मा भारतमा नेपाली गोर्खाहरूको एउटा जुन चाहिँ आन्दोलन यहाँको भूमिपुत्र भएको कारणले गर्दाखेरि नै भाषाले आन्दोलन पाएको थियो। अनि हाम्रो देशमा गोर्खाहरूको अथवा हाम्रो नेपाली जातिको जुन चाहिँ प्रकारको योगदानहरू छ देशको सुरक्षाको कुरालाई लिएर आज पनि हाम्रो गोर्खाहरूले आज विभिन्न सीमामा गएर, चाहे चाइनाको सीमामा गएर होस्, चाहे भुटानको सीमामा गएर होस्, चाहे बङ्गलादेशको सिमानामा गएर होस् अथवा पाकिस्तानको सिमानामा गएर होस्, तल गएर श्रीलङ्काको सिमानामा गएर होस्, सिमानाको संरक्षण गर्नुको लागि, सुरक्षा गर्नुको लागि, देशलाई बचाउनुको निम्ति हाम्रो गोर्खाहरूको एउटा ठुलो एउटा योगदान छ। अनि हामी घरिघरि सुन्दैछौँ, केही दिन अगाडि मात्रै नेपालमा सीके राउत जस्ता राजनीतिक विद्वानहरू अनि नेपालका केही नेताहरूले जुन चाहिँ भारतमा जुन चाहिँ भारतका गोर्खा पल्टनहरूमाथि एउटा ठुलो प्रश्न चिन्हहरू गराउने कामहरू गर्दैछन् कि उहाँहरूले अहिले जुन चाहिँ सिमानाको विवाद चल्दैछ, जुन चाहिँ कालापानी र लिपुलेखको जुन चाहिँ कुराहरू उठ्दैछ, आज प्रत्येक दिन नै हामी नेपालमा देख्दैछौँ कि गोर्खा पल्टनमाथि हमला उठाउने कामहरू। आज नेपालको जुन चाहिँ नेपालीहरूलाई भारत सरकारले जुन चाहिँ सुगौली सम्झौता अथवा ब्रिटिस र भारतको एउटा अगाडि नै जुन चाहिँ सम्झौता थियो स्वाधीन हुनुभन्दा अगाडि, त्यो रूप अनुसार नै आज भारतका मतलब यो आर्मीहरूको लागि, यो गोर्खा पल्टनको लागि चाहिँ नेपालबाट चाहिँ गोर्खा भर्तीहरू गराइने कामहरू हुँदै थियो। तर आज नेपालबाट भारतमा जुन चाहिँ गोर्खाहरू ल्याइएको छ, गोर्खा पल्टनको लागि ल्याइएको छ, उहाँहरूको एउटा सिमाना उहाँहरूको मात्रै नभएर यो एउटा भारत नेपालको एउटा ठुलो मतलब यो मैत्रिक सम्बन्धको कुराहरू थियो। तर आज नेपालको केही विद्वानहरूले, केही राजनीतिक लिडर्सहरूले भन्दैछन् गोर्खा पल्टनमाथि हमला उठाउने काम, हाम्रो भारतमा रिक्रुट भएको 42,000 भन्दा ज्यादा जुन चाहिँ गोर्खा पल्टनहरू छ, आज त्यो गोर्खा पल्टन फर्किएर नेपाल आउनुपर्छ भन्ने जुन प्रकारको एउटा उहाँहरूको भाषणहरू हुँदैछ, उहाँहरूको जुन प्रकारले सन्देश दिने कामहरू हुँदैछ, यो एउटा गलत एउटा दिशा हुँदैछ। त्यसै कारण हामी आह्वान गर्न चाहन्छौँ, अब यो 1950 सालको जुन चाहिँ भारत नेपालको जुन चाहिँ सुगौली सम्झौतालाई भारतको केन्द्र सरकारले एउटा लोकसभा र राज्यसभामा बिल पास गर्नुपर्छ। म विशेष हाम्रो पश्चिम बङ्गालको सरकारलाई पनि, हामी जनताको आवाज हो, यो जनताको आवाजलाई हामी सरकारसँग पुर्याउनुको निम्ति आज जुन चाहिँ मिडियामा आएर हामी भन्ने कामहरू गर्दैछौँ। हामी विशेष गरेर भारत सरकारलाई अनि पश्चिम बङ्गाल सरकार अनि गृह मन्त्रालयलाई अनि आइबी डिआइबीको यो विभिन्न खुफिया विभागलाई पनि आह्वान गर्न चाहँदैछौँ कि यो गोर्खा पल्टन जुन चाहिँ छ, हामी भारतमा छरिएर बसेको गोर्खाहरू नै यहाँनिर 2 करोडभन्दा ज्यादा हाम्रो गोर्खाहरू छ, यहाँ नेपालीहरू छ। अब हामी हाम्रो देशभित्रकै गोर्खाहरूले रोजगार दिनु सक्छ अनि हाम्रो गोर्खाहरूले नै सिमानामा काम गर्नु सक्छ। यहाँको जति पनि रिक्रुट नयाँ भर्तीहरू हुँदैछ, पल्टन हुँदैछ, विभिन्न बटालियनहरू बनिँदैछ, यो विशेष गरेर भारतमा छरिएर बसेको गोर्खा नेपालीहरूलाई नै विशेष गरेर यहाँनिरबाट उयो दिनु पर्छ, रिक्रुट गराउनु पर्छ। विशेष यही आह्वान गर्न चाहन्छु।